शोभा अर्याल, नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाको अध्यक्ष। पत्रकार भएपछि सबै विषयमा दखल राखिएको हुन्छ। पत्रकारिता रिपोर्टिङ गर्न जाँदाखेरि गइन्छ, तर यसको पनि बिट हुन्छ र यो युद्ध पत्रकारिता, आन्दोलन पत्रकारितामा जाने पत्रकारहरूलाई चाहिँ विशेष सेफ्टीको इक्विपमेन्ट्सहरू प्रदान गर्नुपर्छ र उनीहरूलाई थोरै नलेजको लागि कसरी रिपोर्टिङ गर्ने, भिडभाडमा, आन्दोलनमा, युद्धमा कसरी रिपोर्टिङ गर्ने भनेर एकदम मिनिङफुल र प्रभावकारी ट्रेनिङहरू चाहिँ दिन आवश्यक हुन्छ। हाम्रो कन्ट्रीमा चाहिँ अब यो युद्ध पत्रकारिता अनि आन्दोलनमा जाने पत्रकारहरूको लागि प्रपर ट्रेनिङको व्यवस्था नभएर, ज्ञानको कमी भएर र इक्विप्ड नभएर, जस्तै आन्दोलनमा जाँदा हेलमेट, ज्याकेट हैन, अनि पत्रकारहरूको लागि विशेष सुरक्षा व्यवस्था हुने हो भने चाहिँ यस्ता दण्डहीनताका घटनाहरू, आक्रमणका घटनाहरू कम हुन्थ्यो भन्ने चाहिँ एउटा त समयक्रमसँगै नियमहरू बन्दै जान्छन्, व्यवस्थित हुँदै जान्छ। अर्को चाहिँ हामीले पहल पनि गरिराखेका छौँ, कानुनहरू पुराना छन्, अब साइबर क्राइमको कानुन छ, अरू प्रेस काउन्सिलले पनि विभिन्न प्रयत्नहरू गरिराखेको छ यसलाई चाहिँ कानुनी दायरामा ल्याउने र युट्युब च्यानलदेखि लिएर अहिले आएका न्यू मिडियाहरूलाई पनि व्यवस्थित गरेर पत्रकारितामा नै कसरी समेटेर लान सकिन्छ भनेर यसलाई मोनिटरिङ गर्ने केही न केही सिस्टमहरूको लागि योजनाहरू बनिराखेको छ। नयाँ प्रविधिहरू आउँदाखेरि थोरै अव्यवस्थित देखिनु चाहिँ सामान्य नै हो भन्ने मलाई लाग्छ।
प्रदीप कुमार श्रेष्ठ, फोटो पत्रकार। हामीलाई अलिकति खतरापूर्ण देख्छु मैले, किनभने भर्खरको घटना हामीले 15 गतेको घटनालाई हेर्दा धेरै असुरक्षित अवस्थामा देखेका छौँ हामीले। अब
असुरक्षितै महसुस गर्नु भएको छ है?
असुरक्षितै महसुसै छ, किनभने
आफूलाई जस्तो असुरक्षित महसुस हुँदा हुँदै पनि फिल्डमा गएर काम गर्नुपर्ने बाध्यता छ नि जुन,
त्यो बाध्यता त यस्तो छ, अब एउटा काम गर्ने संस्थाप्रति काम गर्ने भएको हुनाले त्यहाँ जानुपर्ने बाध्यता त छँदैछ। त्यसमा पनि हामीलाई के छ भने हाम्रो पेसालाई पनि अगाडि बढाउनलाई पनि हामी त्यहाँ जानुपर्ने स्थिति हुन्छ र खतरापूर्ण भन्दाखेरि हामी सरकारतिरबाट पनि खतरा छ, आन्दोलनतिरबाट पनि खतरा छ हामीलाई,
भनेपछि पत्रकारलाई चाहिँ सरकारबाटै खतरा छ।
दुवैतिरबाट खतरा छ। किनभने हामी अब उता बसे यताकोले हान्छ, यता बसे उताकोले हान्छ, किनभने हामीलाई एकदम असुरक्षित हुन्छ, एकदम चाहिँ असुरक्षित छ हामी।
यो त तपाईँले धेरै गम्भीर कुरा गर्नुभयो नि। यो
अब हाम्रो ठाउँ कहाँ भन्ने हुँदैन हामीले।
मेरो सौगात मिश्र। पूर्ण प्रेस स्वतन्त्रता संविधानको प्रस्तावनामै उल्लेख भएका कुराहरू छन्। अब यो विषयमा हामीले धेरै बोल्न नपरोस्। पूर्ण प्रेस स्वतन्त्रता त्यो लेखिएका कुरामा मात्रै होइन, हामीले व्यवहारमै यो कुरा देख्न पाइयोस्, अनुभव गर्न पाइयोस्। सहजता र असहजताको कुरा गर्दाखेरि दुवै पक्ष छन्। अहिले प्रविधिका कारणहरूले गर्दा धेरै सहजता पनि भएका छन्, तर फिल्डमा गएर काम गरिरहनु पर्दाखेरिका अवस्थामा चाहिँ धेरै चुनौतीहरू पनि देखा परेका छन्। विशेष गरी हामी जस्तो डेभलपिङ नेसन्सहरूको कुरा गर्दाखेरि चाहिँ अझै पनि प्रेसप्रति त्यो एउटा पूर्वाग्रही एउटा त्यो भावना राख्ने बढी देखिरहिएको छ। एकतिरको रिस एकतिर गएर पोख्ने त्यस्ता खालका कुराहरू देखिरहेको छ। अनि त्यो कारणले गर्दा एउटा त्यो पक्ष रह्यो र अर्को चाहिँ एउटा सेल्फ आफै एउटा प्रोटेक्ट हुनुपर्ने कुरा जुन सञ्चार गृहले पनि प्रोभाइड गर्नुपर्ने हुन्छ जुन फिल्डमा खटिरहेका जर्नलिस्टहरूलाई, त्यो कुराहरू चाहिँ नभइरहेको अवस्था पनि देखिरहेको छ। जुन अलिकति क्लियरली देखिने जस्तै प्रेस भनेर देखिने अङ्कित भएका ज्याकेटहरू लगाइँदाखेरि पनि जुन नियोजित रूपले गर्ने बाहेकका कहिलेकाहीँ यतिकै भवितव्य हुने घटनाहरूमा चाहिँ त्यसले केही राहत पुग्थ्यो, त्यो कुराहरू चाहिँ हामीले अलिकति केयर गर्न नसकेको हो कि हाम्रा सञ्चार गृह, अनि हामी पनि अलिकति यसमा अलिकति संयमित हुन नसकेको हो कि।
म रामप्रसाद पुडासैनी।
पत्रकार फिल्डमा गएर काम गर्दै गर्दाखेरि हिजोका दिन र आजका दिनमा धेरै अलिकति असहजता महसुस गर्छ। कुनै ठाउँमा कार्यक्रम भयो त्यहाँ जानु पर्यो भने पनि केही भइहाल्छ कि भन्दै डराउँदै जानुपर्ने अवस्था छ पत्रकारलाई। के भन्नुहुन्छ यो विषय?
होइन, यो चाहिँ जुनसुकै शासन व्यवस्थामा नै यस्तै रहन्छ। हामीले विगतदेखि नै अहिलेसम्म पनि अब हामीले प्रजातान्त्रिक सरकारहरू भन्छौँ, तर उनीहरूको बारेमा उनीहरूले गरेका गलत क्रियाकलापहरूको बारेमा उजागर गर्दै गर्दाखेरिमा जहिले पनि त्यो चुनौती चाहिँ जहिले पनि रहन्छ र पत्रकारहरूले आफ्नो सुरक्षा चाहिँ आफैले गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ। कसैले राज्यले गरिदिन्छ, सुरक्षा गरिदिन्छ भनेर हामीले कसैप्रति पनि विश्वास गर्न सक्ने अवस्था चाहिँ छैन। किनभने उनीहरूको सहजताको लागि समाचार आयो भने चाहिँ जसले पनि ताली बजाउने हुन्छ। तर हाम्रो काम त कसैको विज्ञापन दिनु त होइन नि, समाचार दिनु भनेको। उनीहरूले गरेका गलत क्रियाकलापहरूलाई हामीले उजागर गर्दाखेरिमा चाहिँ जहिले पनि यो अवस्था चाहिँ सिर्जना हुन्छ। यो चाहिँ कुनै लेप लगाइएका भनौँ न, प्रजातान्त्रिक सरकार या गैर प्रजातान्त्रिक सरकार या कम्युनिस्ट सरकार जे भने पनि जबसम्म शासकको गलत कमजोरीहरूको बारेमा बाहिर आउँछ समाचार, त्यसपछि हामी असुरक्षित हुन्छ र हामीले पाइला पाइलामा सधैँ आफूले आफूलाई नै सुरक्षित बनाएर मात्र अगाडि बढ्ने हो। हामीलाई राज्यले चाहिँ सुरक्षित चाहिँ
भनेपछि पत्रकारलाई राज्यले केही पनि गर्नेवाला छैन भन्ने तपाईँ।
भएन। उनीहरूले अलिकति लचिलो होला, तर त्यस्तो कुनै पनि सरकारलाई चाहिँ विश्वको जुनसुकै देशमा पनि त्यही हो, आफूले नै आफूले आफ्नो सुरक्षा।
दीपक कुडासेनी। पत्रकारितालाई पत्रकारिताको रूपमा अहिले लिइएको छैन। जसरी भेल बाढी आउँछ साउनमा, सामाजिक सञ्जालमा आएका तिनै भेलबाढीलाई स्वच्छ पानीको रूपमा लिएर प्रचार गरिन्छ, त्यो गलत हो। जिम्मेवार पत्रकारिता गर्ने हो भने त्यो भेलबाढीबाट आएका कुराहरूलाई फिल्टर गरेर स्वच्छ बनाएर मात्रै समाजमा पठाउनुपर्छ, तब न स्वच्छ पत्रकारिता हुन्छ। हामी जे देख्यो त्यसलाई जस्ताको तस्तै बुझ्नु छैन, केही गर्नु छैन। त्यो आयो भने त्यो भ्युज बढाउनको नाउँमा, आफूलाई अगाडि देखाउनको नाउँमा सत्य तथ्य नहेरिकन पनि पत्रकारिता गर्ने प्रचलन बढेकोले विश्वसनीयता हराउँदै गएको हो। ढिलो होस् तर गलत खबर समाचार नजाओस्, चाँडो गर्ने नाउँमा अराजकता नभित्रियोस्, यो मान्यता अगाडि आउनुपर्छ। अहिले पछिल्लो समय चाहिँ जति सक्दो छिटो दिइहाल्ने, त्यो गलत होस् कि सही होस् मतलब छैन।
यसको व्यवस्थापन चाहिँ कसले गर्ने त?
त्यो यसको व्यवस्थापन सम्बन्धित निकायले गर्नु पर्यो, अनुगमन प्रेस काउन्सिलले जिम्मा लिएको छ भने गर्नु पर्यो, महासङ्घले आफ्ना सदस्यहरूलाई अवेरनेस गराउनु पर्यो।
राज्यले?
एक दिन एउटा कार्यक्रम गरिदिएर जिम्मेवारी पुरा भयो भनेर पन्छिनु भएन। नीति नियम बनाउने निकायमा बसेकाले नीति नियम बनाउनु पर्यो, गलत खबर आयो भने खबरदारी गर्नु पर्यो। स्वतन्त्रताको नाममा अराजक हुनु भएन।
अहिले महासङ्घहरूले जस्ता पत्रकारका विभिन्न सङ्गठनहरूले चाहिँ काम गरेको पाउनु भएको छ कि छैन तपाईँ?
पत्रकारका सङ्गठनहरूले यो हिसाबले काम गरेका छैनन्। अहिले मिसन पत्रकारिता त चलेको छ। अहिले आज हामी स्वतन्त्रता दिवस मनाइरहेका छौँ, तर सबै मुठीमा छौँ। कसैले कसैको सुन्नेवाला छैन। मेरा नेताले, मेरा मान्छेले, मेरा कम्पनीले के गरेका छन् त्यसलाई राम्रो छ भने देखाइहाल्ने, नराम्रो छ भने ढाकछोप गर्ने प्रवृत्ति छ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने अवस्था नआएसम्म स्वतन्त्रता पत्रकारिताको नाराले मात्रै कुनै अर्थ दिँदैन।
जस्तो सङ्गठनहरूले काम गरेनन् भन्नुभयो, आज तपाईँ पनि पत्रकार, स्वतन्त्र पत्रकारको अब पत्रकार दिवसमा यहाँ हुनुहुन्छ होइन, प्रेस स्वतन्त्रता दिवसमा यहाँ हुनुहुन्छ तपाईँ पनि।
हजुर हो,
यी सङ्गठनहरूले चाहिँ यस्तै दिवसहरूमा अथवा कुनै पनि कार्यक्रम हुँदा एकमुष्ट रूपमा भेला हुने, तर पत्रकारितामा के भइरहेको छ भन्ने चाहिँ निगरानी नगरेको अवस्था हो।
त्यो फिटिकै छैन। मेरो सङ्गठन कसरी बनाउने र अर्कोलाई कसरी बदनाम गराउने, मेरा नेता कसरी राम्रो भन्ने, अर्कालाई कसरी बदनाम गर्ने, अहिलेको मिसन यति मात्रै चलेको छ। यो पत्रकारिता होइन। पत्रकारिताले पत्रकारिता गर्नु पर्यो। वकिलको काम वकिललाई छोडिदिउँ, न्यायाधीशको काम न्यायाधीशलाई छोडिदिउँ। समाजमा जे भएको छ त्यसलाई जस्ताको तस्तै प्रस्तुत गरौँ न, तब न पत्रकारिता हुन्छ। गलतलाई ढाकछोप गर्ने, आफ्ना मेरा छन् भन्ने भएपछि ढाकछोप गर्ने, त्यो पत्रकारिता होइन।
अब यो व्यतिथिको अन्त्य चाहिँ कहिले हुन्छ त त्यसो भए?
निरन्तर लाग्नै पर्छ, खबरदारी गर्नै पर्छ। ढिलो चाँडो आउला एक दिन, आशा चाहिँ मार्नु हुँदैन।